है लक्ष्मी फेरि पर कोठाबाट आफ्नो घर बनेको ठाउँमा आउँदैछिन्, नुहाइ धुवाइ गरेर छोराहरू लिएर। हेर के गरेको यो फेरि केटोले हाँ? दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवार्नुङ्ग। यहाँ अगाडि फ्रेममा देखिराख्नु भएको छ लक्ष्मी र यहाँ मिना तामाङ, निकै नै भाइरल भएकी मिना तामाङ आज चाहिँ लक्ष्मीको घर हेर्ने हेर्ने भनेर ऊ स्कुल छुट्टी भइसकेपछि झापाको केर्खामा जहाँ लक्ष्मीको घर बनिरहेछ यहाँ आइपुगेकी छिन्। र यो घर लक्ष्मीको दुई बच्चा र लक्ष्मीको यो घर धमाधमी बनिरहेको छ। यो प्लास्टरहरूदेखि लगायत यो घरको अन्तिम अन्तिम चरणमै पुगिसकेको छ। तर अहिलेको अवस्थामा यहाँ के छ त भन्नुहुन्छ भने यो छाना लगाउन र ढोका झ्याल लगाउनलाई चाहिँ अलिक समस्या भइरहेको छ। किनभने जति पनि लक्ष्मीको अगाडि हामीले हलेसी लगेर नागरिकता, जन्मदर्ता र उसको अशक्त भत्ता र उसको नागरिकताहरू, नानीको बच्चाहरूको जन्मदर्ता सबै बनिसकेको छ। र त्यो जुन अब उसको चाहिँ एकल भत्ता होइन लाई चाहिँ त्यो के अरे सिग्नेचर कि के गर्न बाँकी छ, त्यो पनि उसको हुनेछ। र यहाँ हामीले भटाभटी घर बनाउँदा बनाउँदै अब अन्तिममा अब छाना र झ्याल ढोका लगायत अरू केही काम बाँकी रहिरहेको छ। र उसको चाहिँ अब यो घरमा धेरै जस्तो चाहिँ अब देवेन्द्र सर र रविकिरण सरले नै लिड गर्नुभएको हो। त्यो हुनाले हामी चारैपट्टि छर्टिएर काम गरिरहेको थियौँ। मैले चाहिँ कविता तामाङको उतापट्टि काम गरिरहेको थिएँ र केही समय मिल्दाखेरि अब यता आउने र लक्ष्मीको पनि अपडेट दिने र मिनाको पनि अपडेट दिने। धेरैजना दर्शकहरूले भनिराख्नु भएको थियो अगाडिबाट मिनाको अपडेट आएन श्याम सर भन्नुभएको थियो। मैले अहिले भर्खरै मिनालाई पनि यहाँ राखेर तपाईँहरूमाझ अपडेट दिइरहेको छु र उसको घरमा पनि भाइ बहिनीहरूको र उसको घरको के छ अपडेट यहाँबाट फर्किँदाखेरि इटरीमा पसेर दिनेछु। र निकै नै समयपछि म मिनासँग पनि भेट भएको छ र अनुको त बेला बेलामा म नजिकै भएकोले अपडेट दिइ नै रहेको हुन्छु। र अनु, कविता, मिना र लक्ष्मी हामीले तपाईँहरूले नै सहयोग गरिदिएर यो नानीहरूको चाहिँ उद्धार भएको छ। जहाँ सडकमा बास हुन्थ्यो अहिले त्यो बासबाट चाहिँ उनीहरू आफ्नो घरसम्म बस्ने व्यवस्था हुँदैछ। किनभने अनु परिवारको त पुरै घर बनेर ऊ आनन्द बस्न सकेको छ यतिखेर र मिनाको पनि त्यस्तै घर बनेर उनीहरू पढ्न लेख्न सबै आनन्दसँगले बस्न पाएछन्। र कविताको पनि घर बनिसकेर ऊ पढ्दै अहिले एकदम रोगलाई जितेर ऊ राम्रोसँगले पढ्ने बस्ने गरिरहेको छ। र कविताको चाहिँ अलिकति उसको चाहिँ अब त्यो मुटु सम्बन्धीको बिरामी थप पछाडिबाट चाहिँ फेरि त्यो अलिकति अर्को त्यो ढल्ने बिमारी भइसकेपछि उसको चाहिँ जीवनभर औषधि खानुपर्ने भएको हुनाले चाहिँ उसलाई चाहिँ एउटा औषधिमा चाहिँ अलिकति समस्या पनि छ होइन। र उनीहरूको जे जस्तो पहिलाको हेरी सम्पूर्णको राम्रो भएको छ, धेरैजनाको उद्धार भएको छ। स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण दिदीभाइ दाजुबहिनी र आमा बुवाहरूले सहयोग गरिदिनु भएकोले आज यी यस्ता पीडित असली पीडितहरूले उद्धार पाएका छन् होइन। र भगवान भनेकै साँच्चै मान्छे रहेछ। स्वदेश विदेशबाट यति धेरै माया गरेर यस्ता असली पीडितहरूलाई तपाईँहरूले सहयोग गरिदिनु भएको छ। त्यसको लागि हामी हजार लाखौँ लाख तपाईँहरूलाई सम्झिँदा पनि हामी कहिले पनि बिर्सिने छैनौँ होइन। र यस्तो छ। र अहिले भर्खरै मात्र झापाको केर्खा नजिक चाहिँ लक्ष्मीको घर बनिरहेको छ। हिजोको दिनमा यी लक्ष्मी रुँदै कराउँदै आफ्नो श्रीमानको इन्डियामा मृत्युपछि उसलाई नेपाल पठाइयो होइन, रेलबाट नेपाल पठाइयो। नेपाल आइसकेपछि उसँग पैसा थिएन, 10 रुपियाँ भारू पैसा थियो अरे। त्यो दुईटा साना बच्चाहरू र त्यो बिचरा यी लक्ष्मीले के खाने के लाउने, ऊ आफैमा अशक्त, शारीरिक अशक्त भएको कारणले गर्दाखेरि हिँड्दै हिँड्दै गाडी चढ्ने पनि पैसा छैन, यस्तो मान्छेलाई कसले चढाउला होइन। हिँड्दै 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 यसरी आएपछि जुन इटरीसम्म आइपुगेपछि इटरीमा चाहिँ देवेन्द्र सर र रवि किरण सरले उहाँलाई रेस्क्यु गर्नुभयो। रेस्क्यु गरिसकेपछि उहाँहरूको पनि उद्धार हुन सुरु भयो।
उद्धार हुन सुरु भइसकेपछि अहिले उसले जुन पाउनु पर्ने नागरिकताहरू नै पाउँदैन थियो होला, उसलाई जुन हजुरहरूको सहयोग, हाम्रो सहयोगले गर्दाखेरि नागरिकता बन्यो होइन, नानीहरूको जन्म दर्ता बन्यो, त्यो केटाकेटीले पढ्न पाउँछन् र सँगसँगै हजुरहरूको सहयोगले गर्दाखेरि आज यतिसम्म पुगेको छ। यो घर बनाउनलाई धेरै सपोर्ट भएको छ होइन, यो घर बनाउन सक्सेस हुँदैछौँ। तर पनि यो घर बनाउन थाल्दा थाल्दै आधी बिचमै अड्के जस्तो भएको छ। तर धेरै काम त भइसकेको छ र छाना लाउन लगायत झ्याल ढोका लगाउन लगायत विविध कारणहरू चाहिँ बाँकी भएको कारणले अलिकति समस्या आइपरेको छ। र स्वदेश विदेशमा रहनुहुने पक्कै पनि मनकारी सहयोगी दाताहरूले सहयोग गरिदिनुहुन्छ नै भन्ने आशा पनि छ हामीलाई। र हामी सरासरी यता अब लक्ष्मी हाम्रो मिना आएकी छिन् लक्ष्मीको घर हेर्न भनेर छुट्टीको समयमा अस्तिदेखि हामीलाई आउने आउने भनेर वाक्क लगाएकी छिन्। अनु पनि आउने भनेर वाक्कै लागेको छ, तर अनुको चाहिँ अलिक धेरै नै टाढा भएको हुनाले उसलाई चाहिँ त्यहाँबाट यहाँ आउनलाई चाहिँ अब धेरै बसमा पनि समय लाग्ने भयो र आउँदाखेरि पनि उसको चाहिँ अब यो जाडो सिजनमा चाहिँ बाइकमै आयो भने पनि जाडो हुने भएकोले अनु अहिले आइहाल्न चाहिँ पाएकी छैनन् र त्यो छ होइन। र उनलाई पनि आउने हुँदाखेरि हामी खुसीका साथ ल्याउने कुरा पनि छ र सँगसँगै अब हामी यहाँ हाम्रो लक्ष्मीसँग जोडिँदैछौँ। लक्ष्मी बहिनी के छ?
हजुर।
नमस्ते,
नमस्ते।
आराम छौ?
अँ दाइ एकदम।
खानासाना भयो नानी बाबुहरूलाई सबलाई
हजुर।
भयो?
हजुर।
अनि घर त हेर त चटक्क बन्दै रहेछ, टिलिक्कै बन्न त बन्यो। अब यो छाना लगाउन र झ्याल ढोका लगाउन चाहिँ गाह्रो भयो श्याम सर, गाह्रो भयो भनेर मलाई चाहिँ देवेन्द्र सरले भन्नुभएको थियो क्या।
हजुर। हजुर। हजुर, पैसा पुगिरहेको छैन।
हजुर।
यो त एउटा बाँस उभ्याए जस्तो भइरहेछ।
बासु बिहा जस्तो, बासु बिहा जस्तो त होइन, चिटिक्कै भइसक्यो होइन, सबै कुरा बन्यो।
हजुर। अब यो
के भयो थाहा छ?
माथि टिन लाउन पैसा पुगिरहेको छैन अनि झ्याल ढोका लाउन।
झ्याल ढोका टिन लाउन पुगेको छैन होइन।
हजुर।
तर यहाँ कस्तो भयो थाहा छ लक्ष्मी? हात्ती छिरो पुच्छर अड्क्यो क्या भइरहेछ।
त्यस्तै
किन त हात्ती त छिरो त्यति मोटो, पुच्छर अड्क्यो क्या।
त्यही त।
त्यो छ नि, त्यो उखान छ नि, हात्ती छिरो पुच्छर अड्क्यो।
हजुर।
किन त अड्क्यो त भन्दाखेरि घर बन्न सबै नै भइसक्यो, लास्टमा गएर पुच्छर अड्के जस्तो अलिअलिले अड्क्यो, त्यस्तो भइरहेछ।
त्यस्तै भन्नु पर्यो दाइ, अब पैसा छैन।
हजुर।
अब देश विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ आमा बुवाले धेरै त भन्दिनँ, एक दुई हजार एक दुई हजार गरेर भए पनि सहयोग गरिदिनु होला।
थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै धेरै चाहिएन होइन, थोरै थोरै भए पनि धेरै हुन्छ।
हजुर।
यो भिडियोलाई सक्दोमा सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिने हुन पनि हामी अपेक्षा राख्छौँ होइन।
हजुर। हजुर।
त्यो भएको हुनाले थोरै थोरै पैसा मात्र पनि सहयोग आयो भने पक्कै पनि लक्ष्मीको घर बन्छ भन्ने हामी आशामा छौँ होइन।
हजुर।
अनि हिजोको दिनमा त्यस्तो थियो, अहिले पनि त अब यो के अरे झ्याल ढोका मात्र लाएर पनि भएन, यस्तो चिसो छ, नानीहरू अब म्याट स्याट होइन, अब पलङहरू पनि राख्न पर्यो होइन, नर्मली भए पनि होइन,
अँ। हजुर। हजुर। पलङ भन्दिनँ म, खाटै भए पनि हुन्छ।
खाट ल खाटै भए पनि होइन।
हजुर।
हिजो को दिनमा तिमी हिँड्दै हिँड्दै आउँदाखेरि कसैले पनि बस्न दिँदैन थियो र परालको यस्तो मान्छेले राखेर बाँस राखेर कुन्यु बनाएको ठाउँमा तिमीले यसरी खोतालेर दुईवटा बच्चालाई ओढार बनाएर पालेको थियौ नि त, मागेर पनि हिँडेको थियौ होइन।
हजुर। हजुर। हजुर।
अब बाँच्नको लागि त अनेक गर्नु पर्यो नि त होइन, मान्छेको भोको पेटले त अनेक माग्छ होइन।
हजुर। हजुर।
अब पेटै भोको भइसकेपछि जे पनि गर्न तयार हुँदो रहेछ होइन। अब दुईवटा बच्चा अब तिमीलाई पाल्न परेको थियो, आइपऱ्यो, श्रीमानले त जानुभयो छोडेर स्वर्गमा होइन।
हजुर। हजुर।
त्यसपछि अब दुईवटा बच्चा पाल्न र आफ्नो भोको पेट पाल्नको लागि त तिमीले सङ्घर्ष गर्दै गर्दै मागेरै हुन्छ या के गर्दै हुन्छ।
हजुर।
सुत्नलाई कसैले बास नदिँदाखेरि पनि परालको कुन्युमा चाहिँ मजाले कसरी यस्तो निकालेर ओढार बनायो,
हजुर।
कराएन नि त्यो परालवाला मान्छेले, किन यस्तो बनाएको भनेर?
ए यहाँ नबस नबस, उता कता गएर बस भन्नुहुँदै थियो नि, त्यही पनि।
ए घर कहाँ हो भनेर सोधिसोधे नि तिनीहरूले।
सोधेन? यहाँ नबस, यो परालको कुन्युमा हाम्रो बाख्रा के अरे गाईले भैँसीले यो पराल खाँदैन, यहाँ नबस उता जाऊ भन्यो।
हजुर, त्यस्तै भन्नुहुँदै थियो।
त्यस्तो अब झरी बादल शीत अब रातिको समय भनेको कतिपय मान्छेलाई आफ्नो कोठामै बस्दा चुकुल ढोका लाउँदाखेरि त होइन अब के अरे डर हुन्छ होइन।
हजुर।
तिमीलाई त डर न सर होइन, कसैले अब बास बस्न नदिएपछि त आफ्नो दुईवटा बच्चालाई त्यहाँभित्र भए पनि त त्यो चराले टक्क आफ्नो ढुकुरहरूले त्यो जुरेलीहरूले आफ्नो यस्तो गुड बनाएर अब दुईवटा बच्चा कोरालेर बस्छन्, त्यसै गरी बस्यौ।
हजुर। त्यस्तै भन्नु पर्यो।
ओढ्ने पनि त्यही, ओछ्याउने पनि त्यही होइन, परालै ओढ्ने परालै ओछ्याउने, परालको कुन्युभित्र ओढाएर राखेर बस्यौ।
हजुर। हजुर। हजुर।
बस्नलाई त्यसरी बस्यौ। अनि खानालाई चाहिँ के दिउँसो भएपछि निक्लेर माग्थ्यौ
खानालाई नै
अनि के गर्थ्यौ?
त्यहाँ एउटा बज्यू हुनुहुन्थ्यो, त्यो बज्यूले नानीहरूलाई दिनुहुन्थ्यो। अब त्यति बेला मेरो बुढो पनि खस्नु भएको थियो, म चाहिँ खाइनँ।
हजुर हजुर। तिमी चाहिँ खाएनौ, भोकभोकै बस्यौ? ए
13 दिनसम्म चाहिँ म पनि भोकभोकै बसेँ।
भोकभोकै बस्यौ?
हजुर।
धेरै दिन पुरै भोको त होइन होला, अब अलिअलि आधी पेटहरू चाहिँ कतै कतै माएर होइन, पुरै भोकै? आमा कस्तो है। अनि गाह्रो हुँदैन थियो त्यस्तो हुँदाखेरि?
यस गाह्रो हुन्थ्यो नि, गाह्रो भएर के गर्नु, खानै नभए पनि पानी खायो अनि बस्यो।
के खायो? पानी खाँदै बस्यौ? कसैले केही दिइहाल्यो भने खायो? खाएनौ?
नै।
आमा तिमी त दह्रो चाहिँ तिमीले त एक भक्त भएर पो ऊ बसेछौ त, के अरे यो के भन्छ नि, भगवान्को भक्त भएर बसेर ध्यान गर्छन् त्यत्तिकै बसेछौ त 13 दिन भनेको।
अब त्यो अवस्था नै त्यस्तै थियो नि त।
सुन न, कोही कोहीले अब धर्म गर्दाखेरि आज चाहिँ भगवान्को चाहिँ उसको लागि प्रार्थनाको लागि एक दिन भोको बसेको है भने पनि भक्क भोलिपल्ट चाहिँ भात खान भक्कलै मरिसकेँ कोही कोही भन्छ क्या।
हजुर। हजुर।
अनि तिमी त 13 दिनसम्म चाहिँ एक भक्त एक चित्त तरिकाले तिमीले चाहिँ बसेछौ।
दाइ त्यस्तै भन्नु।
अनि जब जुन हाम्रो तिनजुरे टिम देवेन्द्र सर र रवि किरण सरले भेटाउनु भयो भने त्यहाँदेखि चाहिँ पेटभरि खाना र राम्रो लाउन राम्रो खाना पाइयो।
होइन, मैले दाईहरूलाई 7 दिनको दिनमा भेटिरहेको थिएँ।
हजुर हजुर
अनि 7 दिन मेरो बुढा मरेको 7 दिनको दिन भेटिरहेको थिएँ।
हजुर हजुर।
अनि दाईहरूले भिडियो बनाउनु हुन्थ्यो, अनि त्यही पनि म केही खान्न थिएँ। दाईहरूले केही खाऊ भनेर पैसा दिनुहुन्थ्यो कि, तर म किन्थेँ, नानीहरूलाई खुवाउँथेँ, मैले खाइनँ।
तिमी चाहिँ किन नखाएको?
त्यति बेला यस्तो हो नि त, हाम्रो त 13 दिन बार्नुपर्छ नि त।
ए हो हो हो।
अनि
भनेपछि श्रीमानको अब त्यो जुन काचक्रिया भन्छ नि, त्यसको लागि तिमी भोकै नै बसेर भए पनि उ गरेर, त्यसमा पनि भोकै त बस्न भन्ने त छैन होइन।
हजुर। हजुर।
खाना चाहिँ त्यो के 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 नुन नखाएर अरू खाना मिल्ने चिज चाहिँ खान पर्थ्यो।
नुन नुन नै, नुन खान हुन्न, अनि अरूले पकाएर दियो भने पनि खान हुन्न, आफै पकाएर खानुपर्छ।
हजुर हजुर। ए हो हो हो। अनि त्यतिखेर त तिमी त्यो के उसमा पिरै पिरमा थियौ होइन, कता नपकाउने ठाउँ होस् न उ गर्ने ठाउँ होस् होइन।
भोक यस्तो के दाइ, यो मान्छेलाई पिर पऱ्यो भने भोक पनि नलाग्दो रहेछ।
हो हो। अनि र लक्ष्मीको यस्तै यस्तै कथा छ, यस्तै यस्तै व्यथा छ। उसको जीवनमा धेरै ठुलो समस्या आइपरेको जिन्दगीमा मलाई लाग्छ यस्तो होइन, गरिब एउटा बहिनी होइन, जहाँ श्रीमान लिएर इन्डिया कमाउँदै डुल्दै दुईवटा बच्चा लिएर घुम्दै जाँदा इन्डियामै उहाँको श्रीमानको देहान्त भयो। त्यसपछि उनी नेपाल फर्किन् होइन, त्यहाँको गभर्मेन्टले त्यहाँको प्रहरीहरूले केही सहयोग गरेर नेपाल पठाइदिए। नेपाल पठाएपछि पनि उसले आफ्नो श्रीमानको वियोगमा 13 दिन बार्ने कामहरू गरिन्। परालको त्यान्द्रो कुनुभित्र बसेर छोराहरूलाई खुवाउँदै बचाउँदै उनले गरिन्। त्यसपछि पनि उसलाई एकदम सङ्कट आइपरेको होइन, जहाँ भगवान हुन्छ गरिबको पनि दुखीको पनि भनेको ठ्याक्कै मिल्यो। जुन हाम्रो टिमले रेस्क्यु गरिसकेपछि ऊ अहिले उसको घर बन्दैछ, उसको सबै कुरा हुँदैछ र उसको चाहिँ उता घरपट्टि खोटाङ हलेसीमा, म पनि खोटाङ हलेसीमै मेरो घर भएपछि उहाँ उसको लक्ष्मीको चासो राखेर म खोटाङ हलेसी सँगै टिमलाई लिएर गएर उसको नागरिकता बनाउनदेखि लिएर जन्म दर्ता नानीहरूको बनाउनदेखि लिएर सम्पूर्ण कुराहरूमा मैले धेरै सहयोग गरेको छु। त्यहाँको जुन वडाध्यक्ष हुनुहुन्छ हाम्रो कमल गिरी सर हुनुहुन्छ होइन, उहाँसँग हामी बसेर समन्वय गरेर उहाँको नागरिकता बनाउने, किनभने उहाँको चाहिँ 70 सालभन्दा अगाडि चाहिँ बिहा भएको हुनाले त्यतिखेरको चाहिँ बेलाको कानुनमा चाहिँ उहाँहरूको डबल बिहेको पनि बिहे दर्ता हुने र उसले नागरिकता पाउने पनि थिइन्। र त्यही हुनाले हामीले त्यहाँ गएर उसको नागरिकता बनाउन र नानीहरूको जन्म दर्ता बनाउन सबै कुराहरू पहल गऱ्यौँ। र उहाँको जेठी सौतिनी दिदी चाहिँ विदेश हुनुहुँदो रहेछ। उहाँले चाहिँ अब श्रीमानको देहान्त भइसकेको कुरा थाहा पाएपछि अब उहाँले अब के गर्नुभयो, तर यो जो लक्ष्मी आफैमा अशक्त भएको लक्ष्मीलाई चाहिँ सौताले सौतिनी व्यवहार गरेर उहाँले नागरिकता बनाउनदेखि लिएर हरेक कुरामा रोक लाउनु भएको थियो। र उसले भनेको थियो कि जुन मलाई त्यहाँ नजिकको धन सम्पत्ति इत्यादि केही पनि चाहिएन र पनि मेरो नागरिकता मात्र बनाइदिए पनि मैले त्यसको आधारमा चाहिँ अशक्त भत्ता खाँदै म यो छोराछोरीलाई पाल्थेँ भन्ने उसको थियो। र यस्तै यस्तै अब गरिब अशक्तहरूलाई नै भगवान्ले पनि ठगे जस्तो भन्ने एउटा छ नि, त्यस्तै त्यस्तै हुँदो रहेछ। तर किनभने गरिब दुखीको लागि असली भगवान्हरू स्वदेश विदेशबाट आउनुहुन्छ, त्यसपछि उहाँहरूको उद्धार हुन्छ होइन। धेरैजनाको हामीले यसरी उद्धार गरेको तपाईँहरू माझ भिडियो राखिरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर उहाँहरू एकदमै असलै पीडित हुनुहुन्छ। पक्कै पनि मनकारी स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरूले लक्ष्मीको लागि थोरै थोरै सहयोग गरेर उसको चाहिँ यो अपुरो भएको घरलाई पुरा गरिदिनुहुन्छ भन्ने हामी धेरै आशामा पनि छौँ। र हामी तपाईँहरू हामी सबै मिलेर उसको चाहिँ यो घरलाई सक्दिन पनि हामी अनुरोध गर्दै आजको यो अपडेटबाट म श्यामबहादुर भुजेल ओजेली नचाहे। हस्त नमस्ते, सेवानुङ। ओके,